भगौडा शासकहरू भागेका छन्। 30औं वर्ष लगाएर देशलाई रसातलमा पुगाउनेहरू भागे पनि नयाँ कुनै शक्ति आउला, राज्यका स्थायी संरचनाहरू पनि हामीसँग छन्, ती सम्पूर्ण रूपमा मरिसकेका छैनन्, तिनीहरूले पनि कहाँ हाल्लान् र समाजमा पनि एक प्रकारको सचेतना जागृत भएको छ, आफ्नो राष्ट्रप्रति प्रेम भाव पनि जागृत हुँदै गएको छ, केही न केही होला त्यो आशावादीता हामीभित्र थियो। राष्ट्रपति भवन जलाइएको छ, सिंहदरबार नेपाली सेनाको नाकै अगाडि छ, सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, देश एक प्रकारले खण्डहर बनेको छ। त यो सबै जे अपराध भयो गराइयो योजनाबद्ध ढङ्गले, त्यो जेएनजी नामको युवा पुस्तालाई अग्रभागमा राखेर हप्ता दिनमा बनाएको कार्यक्रमका आधारमा 24 घन्टामा जहाँबाट जसरी आएको भए पनि जेएनजी युवा पुस्ता आन्दोलनमा आयो, केही करप्सनका मुद्दाहरू उठायो, अरू अन्य केही कार्यकारी प्रमुख प्रधानमन्त्री जनताले प्रत्यक्ष चुन्नुपर्ने के के व्यवस्था, अब यो कहाँ कहाँबाट सिके, को कसले सिकायो, के के बुझे ती युवाहरूले, यस्ता केही कुराहरू ल्याएर आए। त मैले त्यसको नेतृत्वको खोजी गरिराखेका थिएँ, को हो त यसको नेतृत्व, घोषित अघोषित रूपमा कसले गराइराखेको छ यो काम, त्यो मेरो खोजीको विषय थियो। जो राज्यका महत्त्वपूर्ण निकायहरूले पनि खोज्नु पर्थ्यो त्यो कुरा। यदि यिनीहरूले अन्न खान्थे भने, यिनीहरूलाई देशप्रति माया थियो भने यिनीहरूले खोज्थे, मैले जस्तै उनीहरूले पनि खोज्नुपर्ने थियो, उनीहरूको त दायित्व नै हो। म जस्तो आम नागरिकले त मैले को छ यो यसका पछाडि, त्यो जेएनजी युवाका पछाडि घोषित अघोषित नेतृत्व को हो भनेर मैले त खोजेँ भने त राज्यले खोज्नु पर्दैन, यिनीहरूले त्यो खोजेनन्। जब युवाहरू सडकमा आए त्यसपछि त्यहाँ हरेक तत्त्वहरूको घुसपैठ भयो। विशेष गरी पुष्पकमल दाहालको पार्टी त्यसमा संलग्न छ, रविको पार्टी संलग्न छ, बालेन शाह स्थानीय सरकारको महानगरपालिकाको प्रमुख छन् अहिले, उनको सहभागिता छ त्यहाँ, उनले सामाजिक सञ्जाल माध्यम त्यो कुरा भनेका पनि छन्, मेरो समर्थन छ भनेर भनेका छन्। हामी जस्तो आम सर्वसाधारण नागरिकले समर्थन छ भन्नु त त्यो सामान्य कुरा हो। त महानगरपालिकाको मेयर जसले चाहिँ बडा गजबको प्राणी चाहिँ जन्मियो नेपालमा भनिराखेका छन् नेपालीहरूले, र जसले महानगरपालिकाको नेतृत्व गरिराखेको छ उसैले पनि खुल्लम खुल्ला मेरो समर्थन छ, युवाहरूका कुरा सुन्नुपर्छ भनेर उनले भनिराखेका स्थिति पनि थियो। त त्यसरी युवाहरू अगाडि बढिरहेको बेलामा त्यहाँभित्र घुसपैठ हुन्छ भन्ने खतरा ती युवाहरूले बुझेका पनि थिए, त्यसो नहोस् भनेर पनि उनीहरूले त्यो प्रयत्न पनि गरे। तर त्यो पब्लिक मिटिङमा यस्ता खालका आन्दोलनमा त्यस्तो कुराहरू त्यो सम्भव हुँदैन, रोक्न सकिँदैन, छिरिहाल्छन् त्यहाँ आपराधिक तत्त्वहरू, आफ्नो स्वार्थ पूर्ति गर्ने तत्त्वहरू कसैको नाममा त्यहाँ छिरिहाल्छन्, उनीहरू त्यहाँ छिरे। त त्यो आन्दोलनलाई जिम्मेवार राज्य थियो भने, यो देशको सेनापति जिम्मेवार थियो भने, यो देशको प्रहरीको आइजिपी जिम्मेवार थियो भने, यो देशको गृहमन्त्री जिम्मेवार थियो भने, यो देशको प्रधानमन्त्री जिम्मेवार थियो भने त्यो जेएनजी युवाको नेतृत्वलाई खोजी गरेर त्योसँग एकपटक संवाद गर्थ्यो। उनीहरू आन्दोलनमा नआउनु अगावै संवाद गर्नु पर्थ्यो। यी विवेकहीन दोक्लाहरूले त्यो गर्ने हिम्मत गरेनन्, त्यो गर्ने नैतिक बल, त्यो खालको विचार यिनीहरूमा आएन, सबै भागे। राष्ट्रपतिले कहाँ लुकाएर राखेका छ, प्रधानमन्त्रीले राजीनामा दियो, कहाँ लुकेर बसेका छ, गृहमन्त्री कहाँ छ, यस्तो बेहाल बनाइदियो कि त्यो भनेर साध्य छैन। त्यो युवाहरूसँग संवाद यिनीहरूले पहिले गर्नुपर्थ्यो, त्यसको नेतृत्व को हो भनेर खोज्नु पर्थ्यो। जिम्मेवार राज्यले त त्यो गर्छ। त्यो नगरिकन जब आन्दोलन अगाडि बढ्यो, कस्तो प्लानिङ गरेको उनीहरूले, सिधै संसद भवन प्रवेश गर्ने, केही छैन, अरू कुरा केही पनि छैन, त्यहाँ छिर्ने, त्यो खालको प्लानिङ यिनीहरूले पहिल्यै सेट गरेको रहेछ। सुरक्षा अङ्ग प्रहरी प्रशासनलाई यिनीहरूले दुरुपयोग गर्यो, विदेशीहरूले जसले यो डिजाइन बनायो त्यसले दुरुपयोग गर्यो, त्यसलाई हस्तक्षेप गर्नका निमित्त, बल प्रयोग गर्नका निमित्त त्यसलाई अग्रभागमा राखिदियो। अन्धाधुन्द तिनीहरूले गोली चलाएर लगभग 2 दर्जन 22-23 जनालाई मारि नै दिए। स्कुल ड्रेसमा, कलेजको ड्रेसमा आएका विद्यार्थीहरूलाई मारिदिए जेनजी युवाहरूलाई भनेर। अरू सयौँ चाहिँ अस्पतालको शैय्यामा घाइते छन्। देश सम्पूर्ण रूपले खण्डहर भयो। त त्यही बेलुका जुन दिन प्रहरीले हस्तक्षेप गर्यो र युवाहरूको हत्या भयो, मैले सोचेको थिएँ अब राष्ट्रको जीवनमा, जनताको जीवनमा सङ्कट आएको बेलामा त्यसलाई काँध हाल्ने संस्था अन्तिम तागत भनेको सेना हो। संसारमा त्यो भन्ने गरिन्छ, गर्छ पनि अरूको देशको सेनाले। अब मैले सोचेको थिएँ अब सेनाले यो स्थिति नियन्त्रण गर्नका निमित्त आफूलाई अगाडि सार्छ, सैन्य नेतृत्वले त्यो प्रयास गर्छ, अब स्थिति काबुभन्दा बाहिर जाँदैन होला। यी शासकहरूलाई अपदस्थ गरेर यिनीहरूलाई बन्धक बनाएर ती युवाहरूलाई अरू थप स्थिति बिगार्नका निमित्त तपाईँहरू अगाडि नबढ्नुहोस्, तपाईँहरूका सबै मुद्दाहरू जे जे छन् तपाईँहरूले उठाउनु भएको कुरा त्यो हाम्रा तर्फबाट समाधान गर्ने हामी प्रयास गर्छौँ भनेर सेनापतिले एउटा सम्बोधन गर्छन् होला, देश अप्ठ्यारो स्थितितर्फ जान दिँदैन होला भन्ने ठाने मैले। त्यो त मेरो बुझाइ न हो, त्यो त मेरो विचार न हो, मैले त्यो ठाने। तर त्यो कुरा सेनाले गरेन, बाध्यतापूर्वक सेना सडकमा आएको छ। स्थिति सामान्यकरण बिस्तारै हुँदै गएको हो कि भन्ने अवस्था चाहिँ देखिएको छ भने त्यो जेनजी युवाको नेतृत्व को को हो भन्ने कुरा अहिले पनि अन्यल छ। सेनाले पनि त्यो रमिता हेरेर बस्यो, सेनाको नेतृत्वले पनि रमिता हेरेर बस्यो। यदि राष्ट्रको माया थियो भने, राष्ट्रको रक्षा गर्ने दायित्व हाम्रो हो भन्ने कुरा उनीहरूले त्यो बुझेका थिए भने देशभक्ति मरेको थिएन र ती आगोले खरानी बनाएका संरचनाहरूको रक्षा गर्ने हाम्रो दायित्व हो भन्ने कुरा सेनाको नेतृत्वले बुझेको थियो भने बलियो ढङ्गले कुरा गर्थ्यो नि, राष्ट्रको नाममा सम्बोधन गरेर म निस्केँ भनेर भन्थ्यो नि सेनाले। पुर्खाहरूले निर्माण गरेका संरचनाहरू जोगाउनका निमित्त र विदेशीका डिजाइनमा चाहिँ आला काँचा केटाकेटीहरूलाई उफारेर देश बर्बाद बनाउने तत्त्वहरूलाई उसले नचिनेर नबुझेर जसरी उनीहरूसँग आत्मसमर्पण गर्यो र त्यो जेनजी युवाहरू र त्यो बालेन भन्ने तत्त्वसँग वार्ता गरेर सरकार बनाउने मध्यस्थकर्ताको भूमिका जो सेनापतिले निर्वाह गरिराखेका छ, यो कायर सेनापति रहेछ। र यो विदेशीका कठपुतलीहरूको जो कुकर्म थियो यो देशमा, यो देश बर्बाद बनाउनुमा, देश खरानी भएको छ, उसले यो विधि र व्यवस्थाको रहल पहल एउटा त्यो तत्त्व राष्ट्रपति नामको एउटा दुई खुट्टे प्राणीलाई कहाँ राखेर म राष्ट्रपतिसँग चाहिँ वार्ता गराउँछु भनेर यो विधि र व्यवस्था जोगाउनका निमित्त भगौडा शासकहरू जसले यो विधि र व्यवस्था हामीले ल्याएका हौँ, यो संविधान हामीले बनाएको हो होइन भनेर जो गफ हाकिराखेका थिए, उनीहरूलाई जो नेपाली युवाहरूले जसरी उनीहरूलाई चाहिँ राजनीतिबाट उनीहरूलाई जबरजस्ती गरेर उनीहरूलाई सत्ताबाट बाहिर पारे र यो विधि र व्यवस्था एक हिसाबले काम नलाग्ने विधि र व्यवस्था हो भन्ने ढङ्गले जसरी चाहिँ सम्पूर्ण रूपमा मुलुकलाई एउटा जिरो अवस्थामा सम्पूर्ण रूपमा समाप्त छ, केही पनि छैन, प्रधानमन्त्री मन्त्री पनि छैन, अदालत छैन, सेनाको गति त्यस्तो छ, पुलिसको गति त्यस्तो छ, केही पनि बाँकी छैन नि। त यस्तो अवस्थामा जसले यो राष्ट्रलाई यो खण्डहर पूर्ण एउटा स्थितिमा पुगाए तिनीहरूसँग संवाद गरेर यो विधि र व्यवस्था जोगाउनका निमित्त सेनापतिले प्रयास गरिराखेका देख्दाखेरि मेरो नुर गिरेको छ। अन्तिम शक्ति भनेको राष्ट्रको सेना हो। पृथ्वीनारायण शाहले निर्माण गरेको सेना यो राष्ट्रको रक्षाको निमित्त परिआएको बेलामा जस्तो सुकै कष्ट उठाउनका निमित्त तयार हुनुपर्ने सेनालाई त्यो मकैबारीमा चाहिँ उभ्याएको चाहिँ बुख्याचा जस्तो त्यो पुलिस र यी पार्टीका चाहिँ कार्यकर्ताहरू भरेर बनाएको जो पुलिस छ त्यो पुलिसको भन्दा पनि तल झारिदियो यो अहिलेको सेनापतिले। उसका बुद्धिले त्यो गर्यो या विदेशीहरूको डर र त्रासले उसले त्यो गर्यो, त्यो भगवान जाने। म योभन्दा बढी यो सेनापतिलाई म अरू केही पनि भन्दिनँ। अब रह्यो, अब कस्तो सरकार बन्छ, को बन्छ देशको शासक? यो मुलुकलाई तहस नहस बनाउनका निमित्त जुन जेनजी युवाको ब्यानरबाट जसले काम गरे ती घोषित अघोषित जो जेनजी युवा कमान्डरहरू हुन्, तिनीहरू शासनमा ल्याएर तिनीहरूका हातमा सत्ता हस्तान्तरण गरेर के देशमा शान्ति हुन्छ? के यो देशले रातारात विकासको फट्को मार्छ? के हाम्रो सामाजिक एकता बलियो हुन्छ? के हाम्रो राष्ट्रियता बलियो हुन्छ? नेपाली जातिले के देशभित्र बस्न र बाँच्न सक्ने ग्यारेन्टी गर्न त्यो औकात, विवेकको हैसियत राख्छन् तिनीहरूले? कस्तो सरकार बनाउँदैछ यो सेनापति? राष्ट्रपति कठपुतलीलाई बोकेर यो सेनापतिले दुनियाँको लाई नबोकिकन, दुनियाँका आवाजलाई सम्बोधन गर्ने तर्फ नलागिकन कठपुतलीहरूको, नयाँ पुराना कठपुतलीहरू जोडेर कस्तो सत्ता र व्यवस्था चलाउन खोजेको हो सेनापतिजीले? कस्तो कस्तो विधि खोजेको मैले त्यो अनुमानै गर्न सकेको छैन। त्यसो भएको हुनाले यो राष्ट्रलाई बर्बाद बनाउने कुरामा जिम्मेवार ठाउँमा बसेर पनि जो जसले घात गरे तिनीहरूले गरेको यो देशप्रतिको गद्दारी, जनताप्रतिको गद्दारी, बन्दुक बोकेर राष्ट्र जलिरहँदाखेरि रमिता हेर्ने, योभन्दा ठुलो विडम्बना, योभन्दा लज्जास्पद भाग्ने दिन आउँछ यिनीहरूको पनि। त्यसरी नै एक दिन भगाउँछ यिनीहरूलाई। त्यो ठाउँमा पुग्न सक्छ स्थिति बिग्रियो भने। बडा गजब हुँदै छैन। यहाँ यो जेन्जीको नाममा मुलुकमा उत्पात मचाउने, मुलुकलाई खण्डहर बनाउने, देशी विदेशीहरूसँग मिलेर चाहिँदा नचाहिँदा काम गर्नेहरूको सरकार बनाएर देश थामिएला, यो देश सुरक्षित रहला कसैले त्यो ठानेको छ भने त्यो दिउँसै सुतिराखेको छ र सपना देखिराखेको छ त्यसले। त्यस्ता पाखण्डीहरूबाट अब मुलुकको रक्षा हुन सक्दैन। र जसलाई सत्ताच्युत गरिएको छ, यी पार्टीहरूलाई भगाइएको छ भनिएको छ, तिनीहरू सङ्गठित हुन्छन् ढिलो चाँडो। तिनीहरूले आफ्नो जो बर्बादी भइराखेको छ त्यो बर्बादीको बदला लिनका निमित्त उनीहरू पनि आफ्नो ठाउँबाट सङ्गठित हुन्छन्। अनि त्यो कसरी थेक्छ? सेनापतिले कसरी थेक्छ? मध्यस्थकर्ता बन्दिएर बनाएको यो तथाकथित यो विधि र व्यवस्था अन्त्यपछिको नयाँ सरकारले कसरी थेक्छ? त्यो सम्भव छैन। त्यसो भएको हुनाले समग्रमा देशलाई यो स्थितिमा पुगाउनुमा राज्यका जिम्मेवार निकायहरूमा बसेका, विशेष गरी सुरक्षा अङ्गको नेतृत्व लिएकाहरूले ठुलो गद्दारी गरेको छ। यिनीहरू गद्दार हुन् भन्नलाई हामी यस्तो मान्छेलाई केही डराउनु पर्ने, कसैको दया माया गर्नुपर्ने, म त्यस्तो केही पनि ठान्दिनँ। मैले सुनिराखेको छु बालेनदेखि लिएर को को दुर्गा प्रसाई कसलाई बोलाएर सेना सैनिक हेडक्वार्टरले के छलफल गर्दैछ। गर भाइ छलफल, हेरौँला कसरी देशलाई सुरक्षित राख्दा रहेछौ, कसरी समाजमा शान्ति सुव्यवस्था कायम गर्दा रहेछौ। बाँच्न दियौ भने हामी पनि हेरौँला। यो चुनौतीका साथ भन्दैछु म, जो सत्यको बाटोमा हिँड्न तयार छैन, जसले यो माटोलाई टिका लगाएर मातृभूमिप्रति न्याय गर्न तयार छैन, जो साँच्चैकै जनताका ती हृदयभित्रका ती आवाजहरूलाई सुनेर मनन गरेर यो मुलुक हाँक्नका निमित्त जसले आफूलाई तयार गर्दैन, तिनीहरूको भविष्य म फेरि पनि सुरक्षित देख्दिनँ। त्यसो भएको हुनाले म लामो कुरा गर्न तयार छैन। मैले छोटकरीमा भने, यो स्थिति जो निर्माण भएको छ, यो राज्यका राज्य सञ्चालक शासकहरू जो भगौडाहरू, उनीहरू मात्र जिम्मेवार छैनन्। उनीहरूलाई बोकिराख्ने र अन्ततः उनीहरूलाई सुरक्षा दिएर शासनमा राखिराख्न नसके अनि अरू मान्छेहरू खोज्दै सरकार बनाउनका निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह जसले गरिराखेका छन्, तिनीहरू सबभन्दा बढी जिम्मेवार छन् यो स्थिति निर्माण गर्नुमा। नेपाली जनताले बुझुन्, समय राष्ट्रको निकै पछाडि गयो। अब सजिलै यो राष्ट्रले आफ्नो प्राण हाल्न सक्दैन। यो जे बर्बादी भयो, यो बर्बादीका मुख्य जिम्मेवार यिनीहरू नै हुन्। अब नेपालीले गम्भीर भएर सोच्नु पर्यो, यी जेन्जी युवाको आवरणमा जो जसले विध्वंस मचाए, जेन्जी युवाका घोषित अघोषित जो नेताहरू छन्, जसले शासक हुने रहर पालिराखेका छन्, तिनीहरूका बारेमा अब नेपालीहरूले अध्ययन गर्नुपर्छ कि को हुन्, कहाँबाट आए, कसरी आए, ती मानिसहरू यही देशभित्रकै हुन् कि कहीँ बाहिरबाट तिनीहरूले निर्देशित भएर काम गरिराखेका छन्। यो कुरा आम नेपालीहरूले अब मनन गर्नुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय छ। अरू अन्य विषयमा फेरि कुरा गर्नु, आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।